तिमी अघि नै आएको? हेर न, म छिट्टो आउने कोसिस गर्दा गर्दै ढिला भइहाल्यो।
कोसिस कोसिस कोसिस, जहिले कोसिस मात्र गरेर बस्नु, समयको अलिकति पनि ख्याल छैन होइन हजुरलाई?
प्लिज प्रीति, नरिसाउ न। तिमीले पनि यस्तो भन्न थाल्यौ भने म त।
सरी अमर, अबदेखि म कहिले पनि यस्तो भन्दिनँ।
अँ साँच्ची, तिमीले हाम्रो भविष्यको बारेमा के सोचेको छौ?
हाम्रो एउटा सुन्दर घर होस्, अनि त्यो घरमा हजुर, म अनि हाम्रो छोरा, अनि त्यो सानो झुपडीमा हाम्रो सुन्दर फ्यामिली, कति रमाइलो हुन्छ होला है। अनि हजुरले नि?
हाम्रो सुन्दर घर होस्, त्यो घरमा तिमी र म अनि छोराछोरी हौँ। हामीलाई केहीको कमी नहोस् अनि डाइनिङ टेबल होस्, त्यो टेबलमा बसेर हाम्रो परिवार एकसाथ खाना खाँदा त कस्तो छुट्टै मजा आउँछ है।
हजुर पनि। ल अहिलेलाई जाऊँ ल, भोलि भेटौँ ल। बाई। ओहो, मासालाई रिस उठ्यो? हिजो मैले त्यत्रो बेर कुर्दा चाहिँ केही नहुने, आज एकछिन कुर्न पर्यो भने यत्रो रिस।
अनि तिम्रो आउनु टाइम यही हो त? म आएको 2 घन्टा भइसक्यो, बोर लागेर छटपट भइसक्यो, अनि म के गर्नु त?
ल बाबा ल, गल्ती भयो, माफ पाउँ। म हजुरको लागि गिफ्ट किन्न गएको थिएँ क्या, त्यही भएर अलिकति ढिला भयो। अनि हजुरलाई थाहा छैन र आज हजुरको जन्मदिन हो नि?
Preeti, I am so sorry.
अनि एउटा कुरा थाहा छ हजुरलाई, हाम्रो भेट भएको पनि आज ठ्याक्कै 1 वर्ष भएछ। अनि जुन दिन भेट भएको थियो त्यो दिन हजुरको जन्मदिन हो भन्नुभएको थियो। मैले कहिले भुलेकी छैन। हजुरको जन्मदिनमा केही दिन नसके पनि एउटा सानो उपहार ल्याइदिएको छु, मायाको चिनो।
प्रीति, मलाई तिमी बाहेक केही चाहिँदैन, तैपनि तिमीले दिएको यो मायाको चिनोलाई सधैँभरि सम्हालिराख्नेछु। प्रीति, अब ढिला भइसक्यो, जाउँ ल। प्रीति, अब यसरी भेटेर मात्रै हुँदैन, आखिर कहिलेसम्म चल्छ?
त्यसैले मैले माथि गुम्बा डाँडाको मन्दिरमा गएर विवाह गर्ने निर्णय गरेँ। मैले पण्डितलाई पनि भनेर आइसकेको छु, भोलि ठिक 10 बजे हामी त्यही मन्दिरमा भेटौँ न है। पण्डित बा, हामी त विवाह गर्नु भनेर आएको हजुरको शरणमा।
मैले त नानी बाबुलाई मात्रै देख्छु त, खै त अरू कोही देख्दिनँ, जन्ती पनि हुनुहुन्न।
पण्डित बा, हामी राजी खुसी भएर नै बिहा गर्नु भनेर आएको।
ए, एक आपसमा सहमति गरेर आउनुभयो हो नि।
हजुर पण्डित।
नानी, तिमी राजी छौ त उहाँसँग बिहे गर्न?
हजुर पण्डित बा, हामी राजी नै छौँ।
राजी खुसी नै हो दुईजनाकै?
हजुर।
हस्, ल ल लिनुहोस् फुलहरू दुवैजनाले। के छ मङ्गलसूत्रहरू, केही सिन्दुरहरू केही ल्याउनु भएको छ त?
हजुर ल्याएका छौँ।
ल ल्याउनुहोस् त।
ल्याउनुहोस् पण्डित।
ल यसलाई खोलेर नानीले भगवान्लाई साक्षी राखेर नानीको सिउँदोमा 3 पटकसम्म सिन्दुर लगाइदिनुहोस्।
हजुर
मङ्गलसूत्र ल्याउनु भएको छ होइन? ल लगाउनुहोस्, मङ्गलसूत्र लगाइदिनुहोस्।
हजुर ल्याएको।
ल माला केही ल्याउनु भएको रहन्छ। तपाईँहरूको विवाह सम्पन्न भयो, खुसी रहनुहोला, सुखी रहनुहोला, भगवान्लाई ढोगेर अब तपाईँहरू जान सक्नुहुन्छ है। तपाईँहरूको विवाह सम्पन्न भयो। ल।
मैले तिमीलाई सुखी त राख्न सक्दिनँ होला, तर खुसी भने अवश्य दिनेछु।
अमर, मैले हजुरबाट यति चाहेकी त होइन, मलाई धन सम्पत्ति केही कुरा पनि मतलब छैन। हजुर र हजुरको माया भए पुग्छ। जिन्दगी त जसो तसो काटौँला, दुःख सुखमा साथ दिन्छु भनेर त हजुरलाई रोजेकी।
प्रीति, म चाहन्थेँ कि तिमीलाई सधैँभरि मेरो आँखा अगाडि रहोस्। बिहान उठ्ने बित्तिकै तिम्रो मुहार देख्न पाइयोस्, बेलुका सुत्दाखेरि पनि तिमीलाई हेर्दै निदाउन सकोस्। हर पल हर क्षण म तिम्रो नजिकै बस्न पाए पुग्छ। हर दुःख सुखमा म तिमीसँग बिताउन चाहन्छु।
अमर, मलाई योभन्दा अरू केही चाहिँदैन, हजुरको माया भए पुग्छ।
साह्रै थाकियो, आज घर जान्छु है।
हुन्छ, भोलि चाँडै आउनुहोस् न।
हस्। जिन्दगी भनेको यस्तै रहेछ, जति दुःख गरे पनि भनेको जस्तो नहुने। जसरी भए पनि मैले पैसा कमाएर प्रीतिलाई खुसी बनाउनु छ। उसको खुसी नै मेरो खुसी हो। त्यसैले जस्तै काम आए पनि मैले गर्नुपर्नेछ।
के भयो तपाईँलाई? किन टोलाउनु भएको? सन्चो छैन कि क्या?
होइन होइन, केही भएको छैन, म ठिकै त छु।
अनुहार पनि न्याउरो देख्छु। सन्चो छैन भने 2-4 दिन आराम गर्नुहोस्। हजुरको सट्टामा म जाम्ला काममा। अनि खाना पाकिसक्यो, खाने होइन?
हुन्छ, तिमी खाएर आऊ। मलाई अलिक कस्तो कस्तो भइरहेको छ, म एकछिन आराम गर्छु।
हस्। खाना खानु भन्दा पनि मान्नु भएन यो मान्छेले। सन्चो छैन हो भन्दा पनि होइन भन्नुहुन्छ। आ जेसुकै होस्, भोलि सोधौँला। सुतिरहनु भएको छ, एकछिन सुतोस्, म चिया बनाउन जान्छु। लौ, यो मान्छे त फेरि उठेर हिँडिसकेछ। होइन, कहाँ जानुभयो? आजभोलि केही नभनिकन निस्केर हिँड्नुहुन्छ। कमसेकम भनेर त जानुपर्छ नि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
यति बेला भइसक्यो, अहिलेसम्म घर आउँदैन। यहाँ जान्छु उहाँ जान्छु केही भन्दैन, कहाँ चाहिँ गएको होला?
ल किन रोइरहेको? हिँड जाउँ भित्र।
तपाईँ यति अबेरसम्म कहाँ जानुभएको थियो? फोन पनि अफ थियो, कति फोन ट्राई गरेँ, कमसेकम भनेर त जानुपर्छ नि, यो ठाउँमा जाँदैछु है भनेर। यतिका समय समय नआउँदा घरमा पिर गर्छ, आत्तिन्छ भन्ने अलिकति सोच्नु पर्दैन? झन् हिजो त घरमा पनि आउनु भएन, भन्नु त कहाँ जानुभएको थियो?
हेर, म धेरै थकित छु, मलाई डिस्टर्ब नगर, मलाई सुत्न देऊ ल।
ए हजुर, चिया पाक्यो, चिया खान आउनुहोस् न।
खाँदिनँ म चिया।
होइन, के भयो हजुरलाई? चिया खान आउनु भन्दा पनि झर्केर बोल्नुहुन्छ। आज काममा जानुहुन्न हो?
म गर्नु नगर्नु तँलाई के मतलब?
होइन, के भएछ यो मान्छेलाई? यस्तो बोल्ने मान्छे त होइन, आजभोलि किन यस्तो व्यवहार देखाउँदैछ? होइन, के खान झर्किनुहुन्छ हो त्यतिकै? चिया खान आउनु भन्दाखेरि झर्केर फर्की गर्नुपर्छ?
के खाना त नझर्किनु नि,
अनि मैले चाहिँ के गरिदिएको छु र त्यसै झर्किनु भएको?
सबै चिज गरिस् भ्याइस्।
त्यसै झर्केर फर्की गरिरहन्छ, रिस उठ्ने।
खुरुका लाएर नगराइकन उता जाने।
तपाईँको मैले के खाइदिएर झर्केर फर्की गर्नु?
हेर प्रीति, मलाई अरू कुरा केही थाहा छैन, खुरुकै लाएर मलाई डिभोर्स दिने।
ए, मलाई यही दिन देखाउनको लागि मायाको नाटक गर्नुभएको रहेछ होइन? अनि सिउँदो भरेर घरमा ल्याउनु भएको रहेछ। म दिँदिनँ डिभोर्स सिभोर्स, जेसुकै गर्नु।
मलाई अरू कुरो केही थाहा छैन, मलाई डिभोर्स चाहियो भने चाहियो चाहियो।
के हो, साह्रै तनाव देख्छु त। बुढो खै त, दक्षिणा दिने बेला भएन त।
घरबेटी दाइ, मलाई केही समय दिनुहोस्, म सबै तपाईँको भाडा चुक्ता गर्छु।
के हो, आफै तिर्छु भन्छौ त, बुढा खै त, कता हराउनु भयो?
घरबेटी दाइ, मेरो छेउमा उसको नामै नलिनु, मलाई त छोडेर गइसक्नुभयो उहाँले।
मलाई त केही थाहा छैन त, तिमी होसमा त छौ?
हो घरबेटी दाइ, म होसमै छु।
त्यसो भए झन् मजा, मैले भनेको तिमीले मान्ने भए भाडा पनि मिना गरिदिन्छु।
घरबेटी दाइ, मुख सम्हालेर बोल्नुहोस्, म पनि त एउटा चेली हो, एउटा चेलीको मर्का नबुझ्ने तपाईँ कस्तो घरबेटी?
ए, तिमीले मलाई के सम्झेको छ? तिमीले मलाई भाडा दिएन भने तिमीलाई के गर्नुपर्छ मलाई राम्ररी थाहा छ। ल ठिक छ, तिमीलाई मैले 10 दिनको समय दिएँ, त्योभन्दा बढी गयो भने याद गरेस्।
कति नै के के नै गरेको जस्तो गरेर आउँदो रहेछ। अनि यो घरबेटीले नि के खाँदो रहेछ हो?
अमर।
कहिलेसम्म यसरी भौतारेर हिँड्नु खै? काम गरौँ भने कसले देला र? काम नगरी भोको पेट पाल्नै गाह्रो भयो। अमरले मलाई किन यस्तो गर्यो होला? कहाँ गयो होला? अत्तो पत्तो छैन। जे जस्तो सुकै भए पनि काम खोजेर गर्नै पर्छ अब मैले। कतै यो होटलमा काम छ कि सोध्नु पर्यो। सुन्नुहोस् त,
के भयो?
यहाँ कुनै काम पाइन्छ होला?
ठिक छ त, काम त म दिउँला, तर काम अलिक गाह्रो हुन्छ नि फेरि।
हुन्छ, म जस्तो भए पनि काम गर्न तयारी छु।
ल आजदेखि काम सुरु गर न त, म तिमीलाई काम सिकाउँछु है त।
हस्।
ल सुन, ऊ त्यो टालो लिएर आऊ त, त्यो टालो। यहाँ सुन, यो टेबल फोहोर हुन्छ पुस्ने, अनि कस्टमरहरूले आएर यहाँ चुरोट खाएर यसमा राखेको हुन्छ, त्यो फ्याल्ने। कस्टमर आउँछ नमस्कार गर्ने फर्स्टमा के के छ, गिलासहरू, प्लेटहरू, खाजा खाएको त्यो सबै टिपेर लगेर माझ्नुपर्छ नि फेरि, सबै यो टेबल पुस्नुपर्छ। काम गाह्रो छ नि, सक्छौ?
हस्, म गर्छु।
ल म गएँ त। ल यो पुस्न सुरु गरिहाल। ल होइन, तिमी त जस्तो पनि काम गर्छु भन्थ्यौ, यहाँ त टोलाएर बसिरहेको छौ।
होइन होइन, म काम गर्छु।
ल ल, अबदेखि टोलाएर बस्ने होइन, राम्रोसँग काम गर्नु।
हस्।
सुन त, तिमीलाई मैले धेरै दिनदेखि टोलाएर बसिरहेको थिएँ छु त, तिमीलाई अप्ठ्यारो लाग्दैन भने के भयो भन त।
केही भएको छैन मलाई।
हेर, मनमा कहिले कुरा गुम्साएर राख्नु हुँदैन, मनको कुरा सेयर गर्यो भने मन हल्का हुन्छ।
कसरी भनौँ खै म तपाईँलाई? अहिलेसम्म अमरको अत्तो पत्तै छैन।
मैले तिम्रो कुरा सबै बुझिसकेँ, तिमीलाई अप्ठ्यारो लाग्दैन भने म एउटा कुरा भनौँ, म तिमीसँग बिहे गर्न चाहन्छु।
नाइ भन भने यति लामो जिन्दगी कसरी कटाउने होला? हुन्छ भन भने अमरको यादले एकदमै सताइरहेको छ। के गर्ने होला?
के भयो तिमीलाई?
केही भएको छैन।
हेर, नाइ भन्छौ भने पनि केही छैन, तिमीलाई मैले एउटा साथीको खाँचो देखेर प्रस्ताव मात्र राखेको।
हुन्छ, यदि तपाईँले मलाई साथ दिनुहुन्छ भने म बिहे गर्न तयारी छु।
अमर प्रीति, अमर प्रीति।
मेरो प्राणभन्दा प्यारी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थेँ कि तिमी मेरो होइन अरू कसैको बन भनेर, किनकि मलाई क्यान्सर भएको थियो। जुन दिन तिमी ढोकामा रुँदै बसेकी थियौ त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दा गर्दै एक्कासी मुखबाट रगत निस्किन पुग्यो। त्यस पश्चात म डाक्टरकोमा चेकअप गर्न गएँ। डाक्टरले भन्नुभयो तपाईँलाई क्यान्सर छ भनेर। म छाँगाबाट खसे झैँ भएँ। त्यसैले पीडाले घर पनि आइनँ। म एक दिन घर नआउँदा तिम्रो हालत त्यस्तो हुन्छ भने म यो संसारबाट बिदा हुँदा तिम्रो हालत कस्तो होला? त्यसैले म यो संसारबाट टाढा हुँदैछु। तिमीले अब नयाँ जीवनको सुरुवात गर्नुपर्छ। अब म कति नै समय बाँच्छु होला र? तिम्रो जीवनमा म छु भनेर कहिले नसोच्नु ल। माया पाउनु मात्र होइन, माया गुमाउनु पनि त माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर। उही तिमीलाई माया गर्ने अभागी अमर।